हुन लाग्यो ल।
उठे जोइ माइत खेल्ल्या रहेछ, पोइ एका डाँडा ओर्लो एका डाँडा उकल्ल्या रहेछ।
चुप रह।
उठे अब भाइले भन्यो कि जेठा दाइखे, दाइ भन्यो हो भन्यो। अब दुई भाइना मिलेका छौँ, झगडा फेगडा अरे क्या छुट्टी नहो छुटा जाउँ भनेको यिनै तक चैत वैशाखका दिन द मेरो त मन छैन छुटा जाउँ भनेपछि बनाउन आएन उठी क्याहारो त भन्यो छ जेठा भाइ भाउजूले धेक्या उठी छुटा हाल्यो छ। छुटा हाल्याको उयो काहीँ हुने डाँडा उकल ल्याउने
एकजना हेर्दा लाग्छ,
लाइभ हो।
उठी छुटा गया, छुटा गया। निका निका तर्ना गोरु भैँस आफूखी बनायो, बुढा खाडा आफ्ना दाइखी बनायो, तलको सेराको सैनको खेत रूपा चिउली सेराको खेत आफूखी बनायो, आफ्ना दाइखी पानी नलाग्ने उचुकल्लो डाँडा डोइलो दियो।
दुईजना हेर्दा लाग्यो।
दिएपछि नि अब दाइ बोजू त मिहिनेतवाला छ्या,
हेलो, अरे घरै छु।
उइकी बाउजूले बुढाखाडा गोरुको सुजा सम्मार हर्यो, न्यारपात हाल्यो, टन्नेडी बनायो, पस्सो बनायो। उइका दाइले माटो नाइ रुख ढलाउने, रुखका गिन्ना काट्दै इचला बनाउने हर्यो। चैतका महिना बिउ राख्यो, ऐ कलेर महत्व महिलाका पालङ्गा जसो बिउ भयो। ऊ सेरै भनिबाट हुन हो, पोइ डाँडा काँडा घुम्ने जोइ माइत लड्कने। सेराको सुइनको बिउ पेलो बयाली खेल्लो। उठी एराणा बिउ कुल्याउने न है, दाइको बिउ कसो छ अब रे कलिबन नहद्दो पालङ्गा जसो, हाम्रो बिउ त पेलेर महद्दो। द तिम्रा चना छार तिम्रो दाइ रात हाम्रा बिउमी लाएको पानी रात चोद्दो रे आफ्ना बिउमी लाउनु, हाम्रा बिउमी पानी जान्दैन होइन। उठी आफी भयो रिस भन्यो, हँ साँच्ची त्यसो हद्दो छ, लौ त म जान्छु भन्यो अरे। हातबाट ड्याङ्नोलीबाट कुला गयो। उइका दाइ बोजू घर छुनु कुला गयो। उइको भाबिनी कुलाबाट आउनु लागेको रहेछ। को है तँ? म तेरो दाइको भाबिनी हुँ। तँ कहाँ आएको? म पानी खिआएको भन्यो। कुराकानी भया, पानी लियो गयो। अब घर गयो, तेरा चना छार दाइ बोजू घर छुन, उहाँ त दाइको भाबिनी पो रहेछ पानी कुल्याउने, म त उहाँ नै ठौर्या भन्नेबाट गएँ भनेको छ। अब क्याहारो राणा द तेरा चना छार क्या हाद्दी।
बस बस, बोल बोल। एक कुर्ची दिन, कुर्ची तन पऱ्यो भने बस
अब
भ्याएको छ, खाड छ त्यहाँ।
त्यहाँनिर बस तपाईँ।
बिसुको समय आयो,
अरे खाड छ भएको छ।
बिसुको समय आयो। क्या हाद्दा? दाइ सिकार जाउँ भन, उनु मर्यापछि उनको भाबिनी हामी खिता आला बैकनीको बुद्धि
टाइम भयो क्या? किन धुलो तपाईँले खानुभयो कि नाइ यार?
भन्यो।
किन धुलो तपाईँले खानुभयो कि?
उठे बिसु त्यारका दिन दाइ भन्यो हो भन्यो, आज चाडबाडको दिन दुई भाइना सिकार जाउँ,
अच्छा, सुटिङ हुनु ए मेरो हजुर फोहोर हो कि?
उहाँ मासु मटन चाडबाडको दिन भन्यो। गयो, लियो भाइलाई, दिनभरि हटाल्यो, आँसीको सबकन बाउसादेवको घुङ्कोर भाब्रो पुर्यायो। पुर्याएपछि झमक्क रात पडी, रात परेपछि उनले क्या बुद्धि हर्यो, दाइ तिमी यहाँ बसिरह म झाडा फेर्दा भन्यो। उइलाई दाइलाई उहाँथि बिसायो, आफू भागीबाट घर आयो। ऊ उहाँथि कच्यासरी बसेको रहेछ, तेरो माटोको नि अनारी रात झाडा फेर्न गयो, भाउ काहीँ पहिरा परी मऱ्यो कि मेरो भाइ जिउनु नाइ भने चाना चाना थिची डाँडा हान्न लाग्यो। जेठो भाइ डाँडा हान्न लागेपछि भगवान् प्रकट भया, ओहो यस्ता ये घुङ्कर बोन चड चड्कन पात पड्कन यस्ता घुङ्गर बोन रातिका बिच कराउने को है क्या है भन्यो। भगवान् प्रकट भया, होइन सरकार यस्तो भयो यस्तो भयो यस्तो भयो, तब रुन करान लाग्यो भने। ओहो नरो, तेरी स्वाइनी देलानी बसी डाँडा लागेकी छ, तेरो भाइ घर पुगी खानो खाई पडिग्या, तँ जुन रो तेरो रुन्या काम नै।
मेरा भन्या जसो हन्ने है सक्ने है, लौ भन भद्दो छु भन्यो। लौ त भन्यो, गोबरी स्याउटा जसो यत्रो लिडुको दियो हातौडो त्यहीका। लौ त यो हातौडो सुमाई घर लैजानु, सरासरी घर जा, तुलाई देलानी पुर्याउने म छु। दुवै बुढाबुढीले खानु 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 रे तेरी बड्डीखी भाँडापानहरू बुन्नु, त्यो बिस्तरा लाउनु, ओछ्यान लाउनु, दुवै बड्डाबड्डीले बस्नु, स्वाइनीखी भुन भुन्नु, तैँले बिस्तरा नि हान्नु भनेर भगवानले अर्ती दियो। दिएर उठी घर पुकायो। अब दुवै बुढाबुढी अब ऊ उनले छाड्यायो, ऊ रुवाबासी हद्दी, उनु दुई खायो सिक्या, अब उनले त मर्यो मान्यो, जोयाका कुरा सुन्यो साँच्ची भइगयो। अनि त्यसो गरिसकेपछि घर गयो, खानु हानु खायो, भाँडो पान हर्यो, बिस्तरा ला भन्यो, बिस्तरा इस्तरा लायो। लौ त तुइखी भुने भन्या छ, मैखी बिस्तरा नि हाने भने भन्या छ भन्यो। अनि अब आइमाईले भन्यो कि कन्यादान भन्यो, बिस्तरा नि हान्यो, धप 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 रौतेली तप्पियो। तप्पियापछि अब अर्को आँखर भन भन्यो, रौतेला भन्यो, गद्दानी हान्यो, दुई छोरा। अब एक आँखर रह्यो बड्डी भन्यो, अर्को आँखर भन भन्यो, श्री सम्पत्ति भन्यो, गद्दानी हान्यो, यसै बिजुली बत्ती, त्यहाँ त घोडा भेडा लाउ लस्कर, दुई बड्डाबड्डी भित्र बसेका छन्, छोराछोरी छन्, लाउ लस्कर, त्यहाँ त चमत्कार। बैगुनीको छोटो बुद्धि, कुखुराले कुकुरी कुवा हरे, उहीलाई त उही राणालाई त चेत उहाँकै। अब डिठ पडी, उहाँ त चमत्कार, त्यहाँ लाइट जलेका छन्, ठहर ठहर पाले पर्या लागेका छन्, घोडा भेडा, त्यहाँ त चमत्कार भइगयो। उही उठ्दैन, पर जुम्मा गाउँ खन्नेबाट सिम्टिसक्यो, उठ्दैन। त्यो त नाङ्गाको नाङ्गै छाडे जुडी छाडे ढम्मर फाल्यो अन्धातले। गयाबाट पाले पराले पोहोइ पोहोइ पक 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 पोहोइ भनेर उहाँ लग छिद्दै दिएन। नछिद्द दिएबाट अब तिनले भने कि सरकार को हो क्या हो, यस्तो यस्तोहरू आउनु लागेको छ, को हो भने उहाँ भित्र गएर पाले पहराले सोध्यो उहीलाई, हा त्यसो भएपछि मेरो भाइ होला भन्यो। ओ उसलाई त रिस दाहा छैन, जेठा भाइ बाजुलाई त रिस दाहा छैन। अब उनले पछि लौ जानिदिनु पर्यो भन्यो, नाउँ हाउ लेख्यो, उहीलाई भित्र पठायो। उही दाई कसो भइछ्यो भन्यो, कसो भइछ्यो दाई क्या भइछ्यो भन्यो, कठै काजी यसो भयो यसो भयो, तैँले छाड्याइ मेरो भाउ काहीँ नपो म पहिरा पऱ्यो, झाडा फेर्न बस्यो, काहीँ नपो लोट्यो भनी रुन करान लाग्या, चानो मुडो थिच्या भन्यो। त्यसो भएपछि
दादा गाना।
भन्यो आफ्ना भाइसँग त्यो भैयाको कहानी सबै माग्यो, गयो। गएपछि नि तेरा चना छार राण त्यहाँ त यसो भन्यो यसो भन्यो यसो भयो यसो भयो भन्यो धेक्या।
अहिले फुल लाग्यो मात्र।
अब सबै त्यो कहानी बतायो। तेरा चना छार उठी तुधै हप्दैन त्यसै जा जाई तेरा दाइलाई छाडेपछि उहीँ जा। अब भगवान त सबुकाइ हुन्, भगवानलाई को आफ्नो को बिरानो, जाई दाइलाई छाडेछौ उहीँ गएर रात ए चानो चानो थिच्न लाग्यो। थिच्यापछि अब उनै भगवान प्रकट भया। लौ त्यसो भएपछि लौ त तँ रोक राज्य न, ल तँलाई म वर दिन्छु, जे वर तेरो इच्छा छ त्यहाँ काम गर्नु लौ भन्यो। जसै जेठा भाइकीहरू थियो उसै बनायो, भगवानले दियो, उसलाई पठायो। पठाएपछि गयो हो हाँसिलो तुसिलो गयो, ए राणा तुइ के भने भन्या छ, मै के गद्दा नै हाने भन्या छ। अब खानुबट्टि खाउँ भन्यो, खाना खानु खायो, भाँडा पान हर्यो, बिस्तारा लायो। लौ त राणा तँ भुन, म गद्दा नै हान्न छु भन्यो। उठी घरभरि गहना भन्यो, जुम्मा मर्याका माइसका गोरुभैँसाका हाड खोडाएर घरभरि भयो। चुलाइन त रखाने छैन, आइमाको छोटो बुद्धि।
घरभरि भयो। हो राणा, अब अर्को आखर भन्निन, सबै गहना जान भन्यो। आएका हाडखोड पनि गया, जोइ पोइका यिनी घुँडा कुना खुसेर पनि गया, धुल्लाइरहे। भगवानका ख्याल। हुइ राणा, अझ भन्निन, अझ एक आखर रह्यो। सबै गहना जान, मेरा दुईजना गहना आउनु भन्यो, जोइ पोइका हात गोडा आया सक्यो। छार खानु छार लाउनु छ त उही राणाले
त्यति बाटिनु बिक्याउने
श्री सम्पत्ति घरभरि कमाइ पाऊँ भनेपछि फल दिना हुन्, छोराछोरी माग्या छोराछोरी दिना हुन्, वर दिना हुन्, भगवानका ख्याल।
फल्दिन ख्याल।
त उही राणा मुखबाट घरभरि गहना भने सुना चानी दिन्नारे पहिला मान्यो। जसाइ जोइ पैसा उसाएर या सक्यो, त्यो त्यति हो बा।
त्यति हो। सक्यो।